यो मध्य एसियाको समस्या हाम्रो सृजना होइन। त्यहाँ भएको द्वन्द्वको कारणले गर्दा त्यहाँ बस्ने नेपालीहरूलाई अप्ठ्यारो परेको विषयमा परराष्ट्र मन्त्रालयले मूल रूपमा त्यो अहिले एउटा तथ्याङ्क सङ्कलन गरिराखेको छ। कति नेपालीहरू बस्नुहुन्छ, कसलाई आवश्यकता पर्यो भने उहाँलाई नेपाल सरकारले कसरी सहजीकरण गर्ने भनेर तथ्याङ्क पनि सङ्कलन गरिरहेको छ। त्यसमा झन्डै 88,000 भन्दा बढी व्यक्तिहरूले नाम टिपाउनु भएको छ। यो पछिल्लो केही दिन उताबाट आउने फोनहरूको सङ्ख्या घटेको छ। हामीले नेपाल एयरलाइन्ससँग पर्यटन मन्त्रालयसँग सहजीकरण गरेर मध्यपूर्वमा नेपाल एयरलाइन्सको फ्लाइटको लागि पनि हामीले सहजीकरण गरिसकेका छौँ। दुबईमा नियमित अहिले उडान सुरु भएको छ। त्यसले पनि अब नेपाल आउन चाहने नेपालीहरूलाई सहज भएको भन्ने हामीलाई फिडब्याक आइरहेको छ। हामीले साउदीमा पनि केही फ्लाइटहरू गऱ्यौँ आरएसँग मिलेर। त्यो आवश्यक परेको ठाउँहरूमा नेपालीहरूलाई सहजीकरण गर्ने हिसाबले हामी काम गर्दैछौँ। तर अहिले पछिल्लो समय चाहिँ केही दिन यता अलिकति सङ्ख्याहरू त्यो फोन आउने, हाम्रो अहिले मन्त्रालयभित्र 24 घन्टाको हटलाइन छ, त्यसमा एकदमै अप्ठ्यारो पर्यो, गाह्रो पर्यो भनेर आउने फोनहरूको सङ्ख्या चाहिँ निरन्तर घटिरहेको भन्ने रिपोर्टिङ छ। साथसाथै अहिले पछिल्लो समय आउने फोनहरूमा बढी नियमित किसिमका यो युद्धको कारणले गर्दा भन्दा पनि चाहिँ आइरहेका छन्। त्यसमा हामी सहकार्य गर्दैछौँ।
तपाईँको नेतृत्वमा एउटा कार्यदल पनि बन्यो, दुईवटा कार्यदल बनेको छ। एउटा कार्यदल चाहिँ त्यहाँ अप्ठ्यारो परेका, त्यहाँ द्वन्द्वले गर्दाखेरि, मध्यपश्चिमको द्वन्द्वले गर्दाखेरि सप्लाईमा परेको अप्ठ्यारा, रोजगारीमा परेको अप्ठ्याराहरू छ, त्यसलाई चाहिँ 7 दिनमा चाहिँ एउटा प्रतिवेदन तयारी गर्ने भन्ने तपाईँ कार्यदल गर्छ। कस्ता कस्ता अप्ठ्यारो छन् अहिले नेपालले धेरै झेलिरहेछ, नेपालमा पनि अप्ठ्यारो देखिरहेछ। यहाँले नि 2 दिन चाहिँ सार्वजनिक बिदा दिइसकेको अवस्था छ। यो समस्यालाई तपाईँहरूले कसरी समाधान गर्दै हुनुहुन्छ?
यहाँहरू सबैलाई थाहा छँदैछ, यो द्वन्द्वको कारणले बहुआयामिक समस्या पर्छ। विशेष गरी हामीलाई अहिले हामी धेरै सबै कुरा यो फ्युलसँग सम्बन्धित पेट्रोलियम, डिजल, ग्यास, एलपिजी ग्यासहरू हामी सबै इम्पोर्ट गर्छौँ। त्यसमा समस्या पर्छ, त्यसको मूल्य बढेको बढै छ। त्यो मूल्य बढेको कारणले गर्दाखेरि त्यसको सम्पूर्ण भार आम नेपाली जनतालाई बोकाउन नपरोस् भनेर हामी नेपाल सरकारले हिजो नै कन्जम्सनलाई चाहिँ हामीले अब अहिलेको रेटमा, अहिले नेपाल एयरलाइन्सले जुन रेटमा खरिद, नेपाल ओइल कर्पोरेसनले जुन दरमा ती डिजेल अथवा पेट्रोल खरिद गरिरहेको छ, त्यो दरमा अहिले नेपाल ओइल कर्पोरेसनले बेचिरहेको छैन भनेपछि खरिद र बिक्री बिचको मूल्यको कारणले गर्दा नेपाल ओइल कर्पोरेसन नै निकै ठुलो घाटामा छ। पछिल्लो विश्लेषण अनुसार 15 दिनमा मात्रै नेपाल ओइल कर्पोरेसनलाई झन्डै 17 अरब जतिको घाटा पर्ने स्थिति देखिन्छ। त्यो परिस्थितिमा हामीले कन्जम्सनलाई घटाउनुपर्छ भनेर 2 दिन सार्वजनिक बिदा, विद्यालयहरूलाई पनि यो अहिले यो विद्यालयको अहिलेको शैक्षिक सत्रलाई अलिकति ढिलो खोल्ने लगायतका केही निर्णयहरू हामीले गरिराखेका।